बहुभुजको भित्री कोण भनेर। र यो बहुभुज भनेको के हो भन्दाखेरि चाहिँ तीन वा तीनवटा भन्दा बढी भुजाले बनेको बन्द आकृतिलाई बहुभुज भनिन्छ। जस्तै त्रिभुज एउटा बहुभुज हो, वर्ग एउटा बहुभुज हो, आयत एउटा बहुभुज हो। अब तपाईहरुलाई प्रश्न सोध्छ बहुभुजको भित्री कोणको योगफल कति हुन्छ भनेर सोध्न सक्छ। अब बहुभुजमा चाहिँ एउटा नम्बर दिएको हुन्छ। अब त्यो यदि भुजाको सङ्ख्या 5 भए उक्त बहुभुजको भित्री कोणको योगफल कति हुन्छ भनेर सोध्न सक्छ र एउटा कोणको नाप कति हुन्छ भनेर सोध्न सक्छ। अब त्योलाई निकाल्ने दुईटाको लागि नै छुट्टा छुट्टै फर्मुला छ। आउनुहोस् त्यसलाई गरेर हेरौँ। जस्तै अब तपाईहरुलाई n बराबर 6 दियो। 6 भनेको चाहिँ यो n भनेको चाहिँ के हो त भन्दाखेरि भुजाको सङ्ख्या हो। अब 6वटा भुजाले बनेको बन्द आकृति कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो 1 2 3 4 5 6वटा भुजाले बनेको बन्द आकृति भयो। अब यो भित्रको टोटल सबैको कोणको योगफल निकाल्ने सूत्र के हो त भन्दाखेरि n minus 2 into 180 degree हो। अब n को ठाउँमा कति राख्नुहुन्छ? 6 राख्नुहुन्छ, माइनस 2 इन्टु 180 डिग्री भयो। 6 मा 2 घटाउँदा कति भयो? 4 इन्टु 180 डिग्री भयो। अब 18 चौको 72 भनेको चाहिँ 720 डिग्री चाहिँ यसको आन्सर आयो। भनेपछि 6वटा भुजाले बनेको बन्द आकृतिभित्रको जम्मा योगफल कति हुँदो रहेछ? कोणको योगफल 720 डिग्री हुँदो रहेछ। यो त भयो जम्मा सबै कोण जोड्दाखेरि आउने योगफल भयो। अब तपाईहरुलाई एउटा मात्रै कोणको योगफल निकाल्नुहोस् भनेर भन्यो भने चाहिँ अर्को सूत्र छ, त्यो हो n minus 2 upon n into 180 degree. अब हेर्न सक्नुहुन्छ यो n को ठाउँमा फेरि 6 राख्नुहोस्, 6 माइनस 2 अपन 6 इन्टु 180 डिग्री। अब 6 मा 2 घटाउँदाखेरि 4 अपन 6 इन्टु 180 डिग्री भयो। अब यो 6 ले 180लाई भाग गर्दाखेरि कतिपटक गयो? 6 तिया 18, 30 पटक गयो र 4 तिया 12 भनेको 120 डिग्री चाहिँ आयो। भनेपछि एउटा कोण मात्रैको योगफल कति हुँदो रहेछ त भन्दाखेरि 120 डिग्री हुँदो रहेछ र 6वटा कोणको कति भयो? 720 डिग्री। यसरी चाहिँ हामीले बहुभुजको भित्री कोणको योगफल र एउटा कोणको मान निकाल्न सकिन्छ।